मात्रै भनिन्छ र अलिकति पत्याइँदैन हैन, नपत्याउने नै छौँ है हामी धेरै।
भनिन्छ र। हजुर हजुर।
त्यो भएर अलिकति म यो भन्न चाहन्छु। पहिला आज चाहिँ हामीले म सुरु गरेँ ल, सबैजनालाई सेवा, र मैले बोल्दै गर्दाखेरि गल्ती भयो भने माफ पनि के अरे माग्छु ल पहिले नै।
यता दिनु है, सबैले यता ध्यान दिनु ल।
ल हाम्रो यो छिरिनाम, अहिलेको चाहिँ छिरिनाम हैन, अनि यो चाहिँ दुङदापा हैन,
हजुर उधौली। हजुर
दोङदावा।
हजुर
दोङदावा।
अब यो दुङदावा यो समय चाहिँ अब फेरि हाम्रो उधौली लागेको छिरियाम्लो भनिन्छ।
दोङदावा। छिरियाम्लो पनि हो।
र यो समयमा चाहिँ साकेला पहिले पहिले त एकचोटि मात्रै गरिन्थ्यो, सबैलाई थाहा छ है यसको बारेमा।
अहिले छिरियाम्लो फेरि लाम्बो।
तर अहिले चाहिँ अब राज्य व्यवस्था सँगसँगै हामी पनि अलिकति परिवर्तन भएको हुनाले हामी दुईचोटि मान्ने गर्छौँ साकेला चाहिँ। तर यो दाखवा पिखवा बगाउने चाहिँ दुईचोटि नै गरिन्थ्यो गाउँमा पनि पहिला, किनभने उभौलीको बेलामा हुइलुङ खुद्दाएर हैन साम्खा गरेर, र उधौलीमा पनि नयाँ चढाएर यो चाहिँ त्यतिखेर दाखवा पिखवा चाहिँ गरिन्थ्यो। तर यो दाखवा पिखवा चाहिँ हाम्रो रिसियामा मात्रै आउने, तर हामी सर्वसाधारण मान्छेले चाहिँ नबुझ्दो रहेछौँ। गर्ने चाहिँ हामी मुन्दुमबाट चाहिँ त्यही भन्दो रहेछौँ, तर हामीले चाहिँ नबुझिराखेको है। यो चाहिँ धामीले मात्रै गर्ने हो, जान्नेले मात्रै गर्ने हो, हामीलाई आउँदैन यो के हो भन्ने कुरा। र अहिले चाहिँ त्यो भाषा चाहिँ कहाँ गएर परिवर्तन भयो भने यो चाहिँ के भन्छ गाली शराब बगाउने हैन, गाली शराब बगाउने कुरामा यो चाहिँ हामी धेरै भाषी भएर पनि होला, हाम्रो औपचारिक शिक्षाको कारणले पनि होला, हामी चाहिँ नेपाली भाषालाई मात्रै बढी चाहिँ प्राथमिकता दिने बुझ्ने कुरा भयो।
दुःख हरण गर्ने।
र हामीले गर्दाखेरि चाहिँ दाखवा पिखवा भनेको सानो सानो पाठ पाठ पनि हामीले बुझिराखेका छौँ होइन। कति घरमा चाहिँ अब घरमा दर दाजुभाइ अथवा दाजुभाइको घरभित्र झगडा भयो, चुलाको छेउमा चाहिँ खुनहरू झऱ्यो भने त्यो खुनहरूले चाहिँ आउने सन्ततिलाई पिर्छ, त्यो घरमा चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ दर दाजुभाइलाई बोलाएर ठुलो चिन्ता बसाएर त्यो दाखवा पिखवा बगाउने कुरा छ एउटा। अर्को चाहिँ अनि फेरि अर्को चाहिँ यदि धामीहरूले देखिहाल्नुभयो भने कसैको पितृहरूको श्राप परेको छ है भन्यो भने पनि गर्नुहुन्छ। तर यो अहिले गर्ने भनेको चाहिँ सम्पूर्ण सुम्निमा पारुहाङको सन्तानको लागिलाई, प्रकृतिको लागिलाई, यो पृथ्वीको लागिलाई सबैलाई गर्ने भन्ने चाहिँ हाम्रो ऋषियाले बताउँदो रहेछ। र यसलाई चाहिँ अहिले हामीले मुन्दुम अध्ययन केन्द्रले दाखवा पिखवा भनेर चाहिँ यसको नाम त्यहीँबाट हामीले यो मनगणन्ती कुराले बनाएको होइन, ऋषियाभित्र भएको नामलाई चाहिँ निकालेको। र यसलाई चाहिँ हामी अहिले दोष हरण अथवा दुःख हरण अथवा गाली श्राप भन्ने कुराहरू चाहिँ बुझिन्छ होइन। तर हाम्रो आफ्नो उसमा चाहिँ फेरि त्यो चाहिँ सायाचोङमा गरिने रहेछ के, उनीहरूलाई चाहिँ जाऊ बगेर जाऊ अथवा यो मर भन्ने होइन कि तिमीहरू पनि आफ्नो ठाउँमा बसिदेऊ है, सबैजना चाहिन्छ है हामीलाई चाहिँ भन्ने रहेछौँ कि। उहाँहरूलाई पनि चित्त नबुझेर चाहिँ हामीलाई दुःख दिनुभएको हो कि भन्ने कुराहरू चाहिँ हाम्रो मुन्दुमले चाहिँ दर्शाउँदो रहेछ। र यसलाई चाहिँ विभिन्न हामी राईहरूले चाहिँ यहाँ म देखाउँछु तपाईँहरूलाई, विभिन्न राईहरूले चाहिँ यसलाई चाहिँ साकेला सोपुइया भनिन्छ एक ग्रुपले, अर्को ग्रुपले चाहिँ अब यो ज्यालम भनेर गरिँदो रहेछ, अनि अर्को ग्रुपले चाहिँ लिमो भनेर पनि गरिँदो रहेछ, र अर्को ग्रुपले चाहिँ छुलगाल भनेर पनि गरिन्छ। र यस्तै अन्य नामहरू पनि थुप्रै छ। र हामीले अध्ययन गर्दाखेरि भेटेको नाम चाहिँ यति 4-5 वटा छ अहिलेसम्म होइन। यसरी गरिन्छ र सबैको सैद्धान्तिक कुरा चाहिँ यही छ, अघि मैले भनेको कुरा सैद्धान्तिक कुरा चाहिँ त्यो छ। यसरी चाहिँ हामीले गर्दै आएका रहेछौँ। र अब यसपछि अब किन गरिने भन्दाखेरि चाहिँ सबैको यो चाहिँ सायाचुङमाको लागि गरिने रहेछ। जस्तै लली सायाको लागि गरिन्छ होइन। लली भनेको चाहिँ बिउ, अहिले गरिने चाहिँ हामीले बिउको लागि चाहिँ गरिने रहेछ। यसको चाहिँ यो आत्मा अनि यसको सह चाहिँ हाम्रो घरमा बसोस्, हाम्रो ठाउँमा बसोस्, हामीले खेतीपाती गर्ने ठाउँमा बसोस् भनेर चाहिँ गरिने रहेछ। किन गरिन्छ भन्दाखेरि चाहिँ सुक्तुलुङलाई पहिले हामीले चाहिँ यसको सायाचोङ गर्छौँ। सुक्तुलुङको सायाचोङमा गरिसकेपछि चाहिँ पितृहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ र हामीले यो अब साकेलामा गरिने कार्यहरू बिउहरूलाई राख्दाखेरि विभिन्न कुराहरू माग्दाखेरि चाहिँ केही पनि छलकपट नहोस् है, पितृहरूले चाहिँ राम्रो बाटो देखाइदिनुहोस् हाम्रो नछुङहरूलाई होइन, उहाँहरूले प्रेडिक्सन गर्नुहुन्छ नि त, नछुङहरूलाई चाहिँ राम्रो बाटो देखाइदिनुहोस् है, बिचमा कुनै पनि बाधा व्यवधान उहाँहरूको दिमाग चाहिँ अन्ततिर नभड्कियोस्, सिधा चाहिँ उहाँहरूले चाहिँ राम्रो कुरा चाहिँ बुझोस् र किरिमाहरू जति पनि यो हाम्रो चाहिँ हुनुहुन्छ उहाँहरूको पनि सायाचोङमा गर्ने हैन, सोध्ने ल है हामी यसरी आउँदैछौँ, अघि हाम्रो नछुङले पनि गरिसक्नुभयो, हामी चाहिँ यसरी काम गर्दैछौँ, यो गर्दैछौँ भनेर चाहिँ उहाँले बताउनु भयो। यो भनेको उहाँहरूलाई चाहिँ सायाचोङमा गर्ने। अनि दिमा दिपाहरूको र चारिकु लुप्तिको भनेको हाम्रो जति पनि खेतीपाती गर्ने हामीले गर्छौँ, अन्न उब्जाउँछौँ, त्यो ठाउँहरू चाहिँ एकदमै पवित्र होस्, यहाँ चाहिँ यो रोपेको बोट बिरुवाहरूमा राम्रोसँग फलोस् भन्ने कुराहरू चाहिँ गरिन्छ। र यसपछि यो खोलाहरूको चाहिँ राम्रोसँग पानी होस्, पानीको मूल फुटोस् हैन, अनि वनस्पतिहरू राम्रो होस् भनेर त्यो पनि हामीले चाहिँ सायाचोङमा गरिन्छ। अब बेरीतुक्खा भनेको चाहिँ सबैजना यहाँ भेट भइन्छ, यसमा चाहिँ जात जाति धर्म ठुलो सानो केही हुँदैन। मुन्दुमले अहिलेसम्म त्यस्तो छुट्याएकै पनि छैन रहेछ हैन। र सबैजना भेट हुँदाखेरि हामी खुसी भएर गर्छौँ। यतिखेर पनि यहाँहरूले हामीलाई आशीर्वाद दिनुहोस्, दोष नलागोस् र हामीसँग बोल्दा गर्दाखेरि हामी अन्जानमा गरेको घटना अथवा जानेर पनि कुनै बेला गरिन्छ, त्यो घटनाबाट उठेको बिमारहरू चाहिँ हामीलाई नलागोस्, त्यसलाई चाहिँ पन्चाइदिनुहोस् भनेर सबैको सायाचोङमा गरिने रहेछ। र त्यो गरिसक्नुको त्यसको गर्नुको मुख्य अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि बिउको चाहिँ साया, उसको आत्मा सह हैन, उसको ऊर्जा बढोस् भनेर। र अर्को माटोको स्वतन्त्रता हुनुपर्दो रहेछ कि माटोलाई चाहिँ हामीले त्यो पेस्टिसाइड मलहरू युज नगरिकन उब्जाउनु पर्दो रहेछ र अनि बिरुवा हाम्रो चाहिँ त्यो रहँदो रहेछ भन्ने चाहिँ भन्छ। त्यो बिरुवा चाहिँ जस्तै घैयाको कुरा आउँछ नि हाम्रोमा, घैया भनेको चाहिँ एकदमै ओरिजिनल कुरा, त्यो थोरै खाँदाखेरि पनि हामीलाई चाहिँ शक्ति प्रदान हुन्छ, हामी स्वस्थ हुन्छौँ, हामीलाई रोग बिमार लाग्दैन भन्ने कुराहरू चाहिँ बुझाउँछ। र माटोको स्वतन्त्रता भनेको माटो आफ्नै तरिकाले उर्वरा भइराखोस् भन्ने कुराहरू चाहिँ हो। र यसमा चाहिँ अब अहिले चाहिँ विभिन्न कुराहरू होइन प्रयोगहरू मलहरूको अनेक अनेक विषादी मलहरूको कीटनाशक औषधिहरू प्रयोग गर्दाखेरि जमिनलाई चाहिँ दुख्छ अरे के। हाम्रो मुन्दुमले चाहिँ जमिनको पनि आत्मा छ भन्छ, ढुङ्गाको पनि आत्मा छ भन्छ, काठको पनि आत्मा छ भन्छ कि सबैसँग आत्मा छ र हामी त्यो आत्मासँग चाहिँ कन्भर्सेसन गर्छौँ यो बेलामा भन्ने गर्छ। र माटो एकदम स्वतन्त्रता हुनुपर्छ र मात्रै उर्वर रहन्छ भन्छ। अर्को जैविक बिउको चाहिँ संरक्षण, त्यो हामीले जुन घैया भन्यौँ, जुन अहिले चाहिँ अब यो नेवा साम्खा पनि भन्छ, यो चारमा होइन कोदो जोगाउनुको लागिलाई चाहिँ कोदोलाई राखेर पूजा गर्ने चलन पनि छ कति राईहरूमा, यसलाई चाहिँ लेवा साम्खा भनिन्छ। किन भन्दाखेरि त्यो विषादी युज गरेर बनेको कोदोलाई हामी प्राथमिकता दिँदैनौँ, हाम्रो चोखो कोदो हुनुपर्छ भन्ने चलन छ। त्यो कोदोको बिरुवा चाहिँ हामी बचाउनुको लागि चाहिँ त्यहाँ पूजा गर्छौँ। अब पृथ्वी प्रकृति मानव सबै कुरालाई सन्तुलन राख्नुपर्छ। जसरी हामी सन्तुलन भएन भने चाहिँ त्यो बिरुवाहरू त्यो बिउहरू चाहिँ कुहिन्छ, डढ्छ, सरिन्छ, अनि दैवी प्रकोपहरू पर्छ, भुइँचालोहरू आउँछ, अनि डढेलोहरू लाग्छ होइन, बढी बाढी पहिरोहरू जान्छ। यसले गर्दाखेरि हाम्रो बिउहरू पकिजान्छ, सकिजान्छ। त्यो सकियो भने चाहिँ हामी बाँच्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हाम्रो यो धरती, यो हामीले गरेको ठाउँ, हाम्रो प्रकृति सबै पवित्र होस् भनेर चाहिँ अहिले चाहिँ गरिने पूजा रहेछ। यो चाहिँ शैक्षिक रूपमा चाहिँ यति कुराहरू चाहिँ अहिले मैले तपाईँहरूलाई बताएँ। बताउने त धेरै लामो छ होइन, तर धेरै सुन्यो भने पनि फेरि बिर्स पठाइन्छ। अहिले पछि सुनौला। शैक्षिक रूपमा चाहिँ मैले यसरी जोडेँ र यति जोडेँ र त्यो उसको के अरे ऋषियाको अर्थ पनि यस्तै नै छ। र ऋषियाको अर्थ जान्नको लागि चाहिँ हाम्रो किताब अब छिट्टै नै पब्लिक हुँदैछ होइन, यस सम्बन्धीको किताब यहाँहरूले पछि पढ्न पाउनु नै हुनेछ भन्दै ल सबैले सेवा केही कुरा सोध्नु छ